बस्दै आएको चाहिँ नयाँ नयाँ पढ्ने चाहिँ म सान इन्टरनेसनल कलेज फर्स्ट सेमेस्टर। धन्यवाद।
नमस्कार सर, मेरो नाम चाहिँ क्रिस्टिना सेन्चुरी। म चाहिँ सान इन्टरनेसनल कलेजमा फर्स्ट इयरमा पढ्दैछु। मेरो घर चाहिँ गोर्खा।
ए, गोर्खा।
सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ आशिका मगाकोटी। म चाहिँ नेसनल ल कलेजको फर्स्ट सेमिस्टरमा अध्ययनरत स्टुडेन्ट। मेरो घर चाहिँ धादिङ।
घर कहाँ? ल, बधाई छ।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सची तोलाङ्गी। म चाहिँ अहिले हाल नेपाल ल क्याम्पसमा पढ्छु। मेरो घर चाहिँ
हल्ला गर्ने नै तारा, यहाँ इन्ट्रोडक्सन सुन्नु परेन। घर कहाँ?
सुर्खेत।
ल, सुर्खेतको हाम्रो चेली चेली।
ल, सबैलाई नमस्ते। नमस्ते। मैले किन जोडली लाउडली नमस्ते भन्दैछु भने आदरणीय हाम्रो अग्रज व्यक्तित्वले भन्नुभएको थियो होइन, बोल्नेको पिठो बिक्छ हेर्नुहोस् न। त्यसैले के गर्नुहोस् भन्दा आफ्नो परिचय आफूलाई कसरी पहिचान गराउनुहुन्छ भन्नेमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका त्यहाँ रहन्छ। आफू कसरी म को भनेर चिनाउनलाई नमस्ते म यस्तो यस्तो भनेर हुँदैन, म को हो त, म यो भनेर सबैले सुन्न सक्ने गरी तपाईँले आफ्नो परिचय चाहिँ कडाका साथ दिनुहोस् भन्छु म चाहिँ। मेरो नाम एम कुमारी विक, सुनिसक्नुभयो, अधिवक्ता है।
अधिवक्ता।
त्यसै गरी मेरो घर सुर्खेत र म हाल अहिले चाहिँ काठमाडौँमा बस्दैछु, एलएलएम गर्ने तयारीमा छु। हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता सुनार।
अधिवक्ता सुस्मिता सुनार।
अधिवक्ता सुस्मिता सुनार। म एलएलएमको विद्यार्थी भनौँ, अब रिसेन्टली फर्स्ट सेममा जोइन हुँदैछु।
कुन कलेज?
क्याम्पस।
उतै?
हजुर, पोखराबाट म चाहिँ।
हेलो।
ल, गरौँ गरौँ त्यहीबाट।
नमस्ते, मेरो नाम चाहिँ यादव विक, मेरो घर चाहिँ यता हलेसी। अहिले हाल चाहिँ सातो बाटो बस्छु अनि क्विन्स कलेजमा पढ्छु।
कुन कलेज?
Queens college.
Kings? ए, क्विन्स, सातो बाटोमा।
सातो बाटो उता
हात्तीवन।
होइन, जाउलाखेल।
ए ल।
मेरो नाम चाहिँ सृष्टि सिलवा। म चाहिँ मेरो घर चाहिँ इलाम र म पनि क्विन्स कलेजमै पढेको छु।
नमस्ते, मेरो नाम पूर्णिमा विश्वकर्मा। म चाहिँ क्विन्स कलेज अफ लको अध्ययनरत छात्रा, पूर्णिमा छात्रा। अनि मेरो घर चाहिँ दाङ। हाल चाहिँ म अहिले अनामनगर बस्छु।
नमस्ते, मेरो नाम अमृता नेपाली, मेरो घर तनहुँ। अहिले चाहिँ जोरपाटीमा बस्छु। म नेपालमा नेपाल ल क्याम्पस फर्स्ट इयरमा पढ्छु।
नमस्ते सबैजनालाई, मेरो नाम सरिना विक, म अहिले नेपाल ल क्याम्पसमा सिक्स सेमेस्टरमा पढ्दैछु। धन्यवाद।
ल, बधाई बधाई।
सम्पूर्णमा नमस्ते, मेरो नाम राधा कुमारी, घर चाहिँ वीरगन्ज हो। अनि म हाल नेपाल ल क्याम्पस सिक्स सेमेस्टरमा पढ्दैछु। Thank you. सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ तारा विश्वकर्मा, मेरो घर चाहिँ धादिङ। अहिले चाहिँ म नेपाल ल क्याम्पस बिएलएलबी फोर्थ सेमेस्टरमा पढ्दैछु। धन्यवाद।
अनि यो समाजको के छ त्यो पनि भन्नु पऱ्यो नि त।
म चाहिँ यो दलित कानुन विद्यार्थी समाजको सहसचिव।
हो, ल।
सम्पूर्णमा नमस्कार, मेरो नाम सृजना नेपाली, मेरो घर चाहिँ दाङ हो र म चाहिँ अहिले नेपाल ल क्याम्पसमा दोस्रो सेमेस्टरमा अध्ययन गर्दैछु र अहिले हाल पुतली सडकमा बसिरहेको छु।
ए, बधाई छ।
सबैमा नमस्कार, मेरो नाम प्रमोद कुमार पाल्पा, मेरो घर सिराहा। अहिले नेपाल ल क्याम्पसमा फर्स्ट सेमेस्टरमा अध्ययन।
ल, ठिक छ, ठिक छ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार, मेरो नाम भरत विश्वकर्मा, मेरो घर धनगढी कैलाली। हाल म नेपाल ल क्याम्पसमा बिएलएलबी अध्ययनरत छु। धन्यवाद।
अनि समाजको के हो?
कि सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सुदन लोहार। अहिले म नेपाल क्याम्पसमा फोर्थ सेमेस्टरमा पढिरहेको छु। म पनि यो दलित कानुन विद्यार्थी समाजको चाहिँ सदस्य।
गुड।
सबैलाई नमस्कार, म घनश्याम विश्वकर्मा, रुकुम पश्चिमबाट र नेसनल ल कलेजमा फोर्थ सेमेस्टरमा अध्ययन गरिरहेको छु। र भन्नुपर्दा यो कानुन समाजको चाहिँ दलित कानुन विद्यार्थी समाजको सदस्य।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ रुद्रबहादुर सार्की, घर ओखलढुङ्गा। म चाहिँ यो दलित कानुन विद्यार्थी समाजको सचिव पनि, अनि अहिले हाल अध्ययनरत चाहिँ नेसनल ल कलेज 6 सेमेस्टरमा।
सम्पूर्णमा नमस्ते, मेरो नाम अमृत विश्वकर्मा, घर बागलुङ। अहिले चाहिँ म नेपाल ल क्याम्पसमा भर्खर एलएलएम जोइन गरेको छु मर्निङ।
अधिवक्ता अमृत भन्नु पऱ्यो नि त।
मेरो नाम चाहिँ सफलता विश्वकर्मा, मेरो घर ओखलढुङ्गा। म चाहिँ नेसनल ल कलेजबाट पास आउट हो अनि भर्खर बार काउन्सिलको पनि इक्जाम पास गरेर बसेको।
अब फ्युचर के गर्ने? एलएलएमै हो?
हजुर।
एलएलएम न्याय सेवा?
अब गर्नु। अब एलएलएम।
ए ल ल ल, ठिक छ। अध्यक्ष पऱ्यो नि त अध्यक्ष अनि।
नमस्कार, मेरो नाम सुशील विश्वकर्मा, मेरो घर चाहिँ कञ्चनपुर। अनि हाल म दलित कानुन विद्यार्थी समाजको अध्यक्ष अनि पढाइको हिसाबमा चाहिँ मेरो नेसनल ल कलेजमा सेकेन्ड सेमेस्टर हो। अनि त्यस सँगसँगै म रत्न राज्यलक्ष्मी क्याम्पसमा चाहिँ म फोर्थ इयरमा अध्ययनरत छु पोलिटिकल साइन्स।
सम्पूर्णमा नमस्कार, म चाहिँ सुपाखली नेपाली अनि म चाहिँ दोलखा जिल्लाबाट हो। अहिले नेपाल ल क्याम्पसको सेकेन्ड सेमेस्टरमा अध्ययन गर्दैछु।
उतै उतै पुग्यो बसमा।
म पुरुषोत्तम भण्डारी, घर मेरो सिन्धुपाल्चोक। म चाहिँ कुनै पनि विद्यार्थी होइन, म चाहिँ सामान्य विद्यार्थी।
ल यहाँहरू सबैलाई नमस्कार। म विष्णुबहादुर विक, विष्णु रसाल भन्नुभयो, विष्णु रसाइली भन्नुभयो, सबै जे जे भन्नु मैले हो। म अधिवक्ता, एलएलएमको स्कलर्स सेकेन्ड इयर, पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको चक्रवर्ती हबी एजुकेसन एकाडेमीमा पढ्छु र म नेपालको अग्नि ग्रुप अफ कम्पनी अन्तर्गतका 12वटा नेपालका कम्पनीहरूको कानुन विभागको प्रमुख छु है।
र सबैलाई नमस्ते, मेरो नाम चाहिँ ओम प्रकाश सुनार। मैले बिएलएलबी नेपाल ल क्याम्पसबाट गरेको, मेरो घर चाहिँ प्युठान हो। अहिले एलएलएम पनि मैले नेपाल ल क्याम्पसमा गरिरहेको छु र यो समाजको पहिलेदेखि हामी शुभेच्छुक रहेर काम गर्दै आएका छौँ। अहिले म अधिवक्ताको रूपमा पनि छु।
ल सबैजनालाई फेरि पनि हार्टली welcome. म अधिवक्ता मुकेश सेन्चुरी, राष्ट्रिय खेलाडी करातेको, बक्सिङको भने गोल्ड मेडल हो। म बिएलएलबी ल क्याम्पसबाट पढेको, त्यहाँ सङ्गठनमा पनि पोलिटिक्स गरेँ, नेवी सङ्घको इकाइ सभापति हुँदै अहिले नेवी सङ्घको केन्द्रीय सदस्य, नेवी सङ्घको खेलकुद विभागको प्रमुख पनि हो म फेरि। अहिले एलएलएम गर्दैछु नेपाल ल क्याम्पसमा। म चाहिँ प्राइभेट प्र्याक्टिस गर्छु। नेपाल बारको नवोदित कानुन व्यवसायीको सदस्य सचिव पनि छु।